Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको छानबिन गरिरहेको प्रहरीले रवि लामिछाने, युवराज कणेल र रुक्कु भनिने अस्मिता कार्कीको कल डिटेल निकालेर विश्लेषण गरेको छ। प्रकरणको केन्द्रमा रहेकी युवती अस्मिता कार्कीको मोबाइलमा सिधा कुरा जनतासँगको प्रसारण संस्था न्युज 24 को ल्यान्डलाइन नम्बरबाट पटक पटक सम्पर्क भएको देखिएको छ। सिधा कुरा जनतासँगको प्रसारण संस्था न्युज 24 को टेलिफोन नम्बरबाट रुक्कु भनिने अस्मिता कार्कीसँग पटक पटक सम्पर्क भएको देखिएको छ। शालिग्रामले न्युज 24 छोडिसकेको अवस्थामा समेत यसरी सम्पर्क हुँदा बढीमा 5 मिनटसम्म कुराकानी गरेको भेटिएको छ। घटना अनुसन्धान गरिरहेको एक प्रहरी अधिकृतले भने। पत्रकार शालिग्राम पुडासैनीले सिधा कुरा जनतासँग छोडेर माउन्टेन टेलिभिजन गइसकेपछि पटक पटक सम्पर्क देखिएको विषयलाई अनुसन्धान अधिकारीहरूले अर्थपूर्ण रूपमा लिएका छन्। स्रोतका अनुसार रवि लामिछानेको मोबाइलबाट सिधै अस्मितालाई सम्पर्क गरिएको छैन। रविले सामान्यतः आफ्नो मोबाइलबाट कसैसँग पनि कुराकानी गर्दैनन्, फोन समेत रिसिभ गर्दैनन्। उनले सहयोगी मार्फत मात्र मान्छेहरूसँग टेलिफोन कुराकानी गर्छन्। शालिग्रामलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरमा चितवन प्रहरी हिरासतमा रहेका टेलिभिजन कार्यक्रम प्रस्तोता रविले सरकारी वकिलको रोहबरमा प्रहरी समक्ष बयान दिएका छन्। बयानमा उनले सबै किसिमका आरोप इन्कार गरेका छन्। पत्रकार पुडासैनीको आत्महत्यामा आफ्नो संलग्नता, योजना तथा सम्पर्क केही नरहेको उनको दावी छ। घटनाकै केन्द्रीय पात्र भएकी रुकु भनिने अस्मिता कार्कीलाई म चिन्दिन, उनीसँग कुनै किसिमको सम्पर्क पनि गरेको छैन, उनको बयान उद्धृत गर्दै चितवन जिल्ला सरकारी वकिल कार्यालयले भन्यो। शालिग्रामसँग न्युज 24 टेलिभिजन छोडेपछि कुनै सम्पर्क नभएको रविले बयानमा उल्लेख गरेका छन्। मैले शालिग्रामलाई कुनै किसिमको धाक धम्की दिएको छैन, घटनामा मेरो कुनै संलग्नता छैन, रविले बयानमा भनेका छन्। प्रहरीले घटना केन्द्रित रहेर तयार पारेको प्रश्नावली रविलाई सोधेको थियो। उनले सबै आरोपहरूको इन्कार बयान दिएका छन्। रविसँगको बयानमा शालिग्रामले मृत्युपूर्वको बयान डाइनिङ क्लियरेसनमा उनको नाम र आरोपका विषयमा समेत प्रश्न सोधेको थियो। उनले सो भिडियोबारे आफूलाई कुनै जानकारी नभएको बयान उनले गरेका छन्। न्युज 24 छाडेर गएपछि मेरो शालिग्रामसँग कुनै किसिमको सम्पर्क भएको छैन। भिडियोमा उनले मेरो बारेमा के बोलेका छन् त्यो मैले हेर्न पाएको छैन, त्यस विषयमा मलाई केही जानकारी भएन, उनले बयानमा भनेका छन्। शालिग्राम आत्महत्या प्रकरणमा भिडियो सार्वजनिक भएपछि लामिछाने सहित 3 जना पक्राउ परेका हुन्। अर्थात् उनी प्रहरी हिरासतमा जानु अघि नै भिडियो बाहिरिएको हो। भिडियो सार्वजनिक भएसँगै उनले फेसबुकमा स्ट्याटस लेखेरै शालिग्रामले लगाएको आरोपको खण्डन गरेका थिए। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु, मर्नेले लगाएको एउटा मात्र आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस् भन्ने भनेका थिए। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठूलो भ्रम परेछ। पुडासैनी मृत्युको अघि रेकर्ड गरिएको भिडियोमा भएको आवाज उनकै भएको फरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भइसकेको छ। प्रहरीले यसअघि नै उनको मोबाइल सञ्चालन भए यताको सबै डाटा रिकभर गरिसकेको छ। पुडासैनी मृत्यु घटनाको अनुसन्धानकै लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी दीपक रेग्मी चितवनमै छन्। प्रहरीले दोस्रो पटक लिएको 5 दिनको अनुसन्धान म्याद आइतबार सकिँदैछ। अनुसन्धान अधिकारीहरूले सोही दिन मुद्दा अदालतमा बुझाउने तयारी गरिरहेको जनाएका छन्। रविको विषयमा देशभर घटनाक्रम बढेपछि प्रहरीलाई चाँडो मुद्दा बुझाउन दबाव परेको छ। प्रहरीले आरोपीको बयान, महत्त्वपूर्ण call detail, digital forensic lab DFL को प्रतिवेदन र पोस्टमार्टम रिपोर्टलाई प्रमाण बनाउँदै मुद्दाको तयारी गरेको हो। 2076 भदौ 1 गते कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति पनि कसुरदार ठहरिनेछ। यही कानूनका आधारमा प्रहरीले रवि लामिछाने, युवराज कणेल तथा अस्मिता पौडेललाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ।